दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। दैनिक जसो नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि समीक्षा गर्ने गर्छौँ र जनताका जनसासोका विषयहरू उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि हामी संवाद गर्ने गर्छौँ। आज पनि हामी विभिन्न घटनाक्रमहरूमाथि समीक्षा गर्ने प्रयास गर्दैछौँ। विशेष गरी नेपाली राजनीतिक वृत्तमा अहिले विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन्। दुर्गा प्रसाई एकाएक सुटुक्क भारत किन गए भन्ने प्रसङ्गहरू पनि छन्। उनलाई अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले वार्ताका लागि पत्र काटेको पत्र पनि सार्वजनिक भएको थियो, तर उनी सुशीला कार्कीले बोलाएको वार्तामा नगएर एकाएक भारत गएको अवस्था छ। यो सँगै अन्य नेताहरू पनि धमाधम भारत गइरहेको चर्चा अहिले राजनीतिक वृत्तमा भइरहेको छ भने यतातिर नेपाली काङ्ग्रेसका नेताहरूले झापा पुगेर पूर्व राजालाई भेटेका प्रसङ्गहरू पनि छन्, चर्चाको विषय बनिरहेका छन्। यद्यपि ती तस्बिरहरू जुन सार्वजनिक भएका छन् ती तस्बिरहरू पुराना हुन् पनि भनिएको छ भने कतिपयले अहिलेकै ताजा तस्बिरहरू हुन् पनि भन्ने दुई थरी अहिले बहस भइरहेको छ। यिनै विषयवस्तुमाथि हामी समीक्षा गर्दैछौँ र संवाद गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद, नमस्ते।
अब विषयवस्तुको प्रारम्भ गरौँ। जस्तो दुर्गा प्रसाई अहिले भारतमा हुनुहुन्छ, उहाँले गत मङ्सिर 7 गते देश नै थप्प पार्छु भन्नुभयो एक किसिमले, तर त्योभन्दा अगाडि उहाँ आफै गिरफ्तार पर्नुभयो र फेरि रिहा पनि भइसक्नु भएको छ। उहाँले राजा ल्याउँछु ल्याउँछु भन्दा भन्दा अन्ततः जनमत सङ्ग्रहमा आइपुग्नु भयो। आन्दोलन मार्फत राजसंस्था पुनर्स्थापना गर्छु भन्नुहुन्थ्यो, तर अन्ततः उहाँ जनमत सङ्ग्रहको अहिले मुद्दा लिएर सम्भवतः सरकारसँग पनि सहमति भएको र सहमतिको नजिक पुगिसक्यौँ भनेर उनले अस्तिको प्रेस मिटमा पनि भने र त्यो लगत्तै फेरि सुशीला कार्कीले वार्ताका लागि बोलाइरहँदा उनी भारत गएको प्रसङ्ग छ। यसलाई विभिन्न कोणबाट हेरेको छ, तपाईँले कसरी लिनुभएको छ?
धन्यवाद। पहिलो कुरा त हामी कहाँ जे जति आन्दोलन जे भए, चाहे त्यो 7 सालको राणा शासन विरुद्धको आन्दोलन अथवा 62-63 को आन्दोलन, यो सबै कुरामा छिमेकी देश भारतबाट धेरै कुराहरू प्रायोजित भएका देखिन्छन्। अरू त अरू एकदमै उदेक लाग्ने अचम्मको कुरा हुन त अब नेपाली जनतालाई थाहा छ, तैपनि फेरि पनि आज यो प्रश्नले गर्दा दोहोर्याउनु पर्ने भयो। तत्कालीन नेकपा माओवादीले नेपालमा राज संस्थाको अन्त्य गर्ने अनि संसदीय व्यवस्थाको अन्त्य गर्ने, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने व्यवस्था हो, त्यसकारण हामी संसदीय व्यवस्थाको पक्षधर छैनौँ भन्ने, त्यसै गरेर नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 को सन्धि लगायतका कुराहरूलाई समाप्त गर्ने र भारत विरुद्ध सुरुङ युद्ध गर्ने भनेर जे जे कुरा नेपालका युवाहरूलाई लगाएर जे काम कार्यवाही गरियो होला, आखिरमा 17,000 नेपाली जनता मार्ने काम कार्यवाही गर्दा पुष्पकमल दाहाल, बाबुराम भट्टराईजी लगायतका मान्छेहरू कहाँ भारतमा बस्नुहुन्थ्यो नि, एसडी मुनिको घरमा बस्नुहुँदो रहेछ। उहाँले त होइन त्यो सामन्ती संस्थाको लागि पो हामीले त आन्दोलन यो माओवादी जनयुद्ध गरेका थियौँ भनेर भन्नुहुन्थ्यो। तर संसदीय व्यवस्थाको विरुद्धमा माओ त्सेतुङको political power goes upon the barrel of a gun भन्ने राजनीतिक सिद्धान्तलाई अनुसरण गरेर यति मान्छे मार्नुभयो। त्यति मान्छे मारेर आएपछि आखिर संसदीय व्यवस्थामै फर्केर आउनुभयो। त्यो संसदीय व्यवस्थामा फर्केर आउने कडी मध्येका धेरैवटा कडीहरूमध्येको दिल्लीमा भएको 12 बुँदे समझदारी होइन। र फेरि अर्को कुरा के हो भने यो दुःखका साथ भन्नुपर्छ, हाम्रो देशमा जुनसुकै प्रकारको राजनीतिक अस्थिरता, असमझदारी, अन्यल जेसुकै होस्, त्यसको सम्पूर्ण कुराको समाधान हामी देशभित्र बसेर किन खोज्दैनौँ? 62-63 को आन्दोलनको कुरा गर्नुहोस्, चाहे अघि मैले तपाईँलाई भनिहालेँ यो राणा शासनको कुरा गर्नुहोस्, अनि अहिले पनि यो देशभित्र जुन प्रकारको अस्थिरता, व्यथिति, अराजकता जे जे छ, त्यसको लागि हामी नेपालीहरू नेपालभित्रै बसेका शक्ति एक ठाउँमा बसेर, सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा बसेर किन गर्न सक्दैनौँ? किन सक्दैनौँ भने हामीले पटक पटकका यो अहिले पनि भन्नुहोस् न, जब जब हाम्रो देशमा राजनीतिक परिवर्तन हुन्छ नागरिकताका प्रश्न उठ्छन्। रोटी र बेटीको रूपमा अथवा बिहा गरेर आएको मान्छेहरूलाई नागरिकता दिने, कोनी के के गर्ने भने नागरिकता भनेको त राष्ट्रको सम्प्रभु सत्ता सम्पन्न शक्ति हो। त्यो सम्प्रभु सत्तामाथि सधैँ चुनौती हुन्छ, त्यसमाथि पनि दक्षिणबाट। अनि अहिले पनि अब यो जे जे राजनीतिक परिवर्तन भयो होला, त्यो राजनीतिक परिवर्तन यो बुझ्न सकिन्छ अथवा म चाहिँ बुझ्न सकिराखेको छैन। यस्ता खालका आन्दोलन संसारमा सत्ता परिवर्तन, सरकार परिवर्तन, मैले दुईटा कुरा निवेदन गरेको छु, सरकार परिवर्तन र सत्ता परिवर्तन। अहिले सत्ता परिवर्तन भएको होइन, सरकार मात्रै परिवर्तन भयो, संविधान यही छ, कानुन यही छ, जे जे भन्नुहुन्छ। यस्ता खालका परिवर्तन हुँदा एकछिनलाई मान्नुहोस्, जेनजीकै नाउँमा जे भयो, बङ्गलादेश बनाइदिन्छु, कोनी के गरिदिन्छु भन्ने पनि अब यो दुर्गाजीहरू लगायतका आन्दोलनकारी शक्तिहरूले भन्ने त बङ्गलादेशमा त्यत्रो आन्दोलन, त्यत्रो के अरे शेख हसिनाहरू देश छोडेरै भाग्नु पर्यो, त्यहाँको अदालत किन डढेन? यो नेपाली जनताले ध्यान दिउन् न। र त्यहाँको सचिवालय किन डढेन? राष्ट्रपति प्रधानमन्त्री निवासमा गएर आन्दोलनकारीहरू बसे अथवा त्यहाँ कागजपत्र फाइल कोनी के के गरे, प्रधानमन्त्रीको कुर्सीमै बसे, अनेक थोक गरे, त्यो सेनाकैमा गएर गरे, डराएनन्। यहाँ चाहिँ किन डढ्यो? किनभने यहाँ सबै अपराधीहरू विदेशी पृष्ठभूमिबाट पालित र पोषित भएर आएका छन्। जनआन्दोलन के अरे जनयुद्धको नाउँमा 17,000 नेपाली जनता मारेको कुरा, 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने मुद्दाको मिसिल त सर्वोच्च अदालतमा थियो नि। अनि अग्निप्रसाद सापकोटाले त अर्जुन लामाको हत्या गरेका हुन् भन्ने कुराको फाइल त सर्वोच्च अदालतले कर्तव्य ज्यान मुद्दामा सजाय गर्नु भनेर, कर्तव्य ज्यान मुद्दामा कारबाही चलाउनु भनेको त छ नि। अनि त्यसै गरेर अब कैयौँ र यी दुर्गा प्रसाईजीकै पनि अथवा राष्ट्रविरुद्धका अपराधका मुद्दाहरू, कर्तव्य ज्यानवाला मुद्दाहरू त छन् नि। नेपाली नागरिकलाई भुटानी ती सबै कुरा डराउँदाखेरि के डढ्यो? नेपालको शान्ति सुव्यवस्था डढ्यो। नेपाललाई अराजक यो अपराधीहरू जति छन् ती सम्पूर्ण अपराधीहरू कानुनको दायराबाट बाहिर आए। अनि 60 केजी सुनमा गिरफ्तार गरेको मानिस अहिले हाम्रो कृष्णबहादुर महराजी 20 लाख धरौटीमा छुट्नुभयो होइन? यो पत्या लाग्छ सुन्दा। हुन त अब तपाईँ हामी नदेखेर होला, नजानेर होला, त्यो 1-2 तोला सुन भनेकै कति हुन्छ ठेगान छैन। 60 केजी त हामी के जान्दछौँ, 60 केजी चामल त घरमा छैन हाम्रो। यस कारणले गर्दाखेरि यिनीहरू विदेश जाने र त्यहाँबाट पालित पोषित हुने। र फेरि अर्को कुरा, यहाँ राज संस्थाको पक्षमा गएको फागुन 24 गते, 19 गते, 25 गते सायद जे प्रदर्शन भयो, त्यहाँ त भारतकै योगी आदित्यनाथको तस्बिर पनि लिएर सार्वजनिक त भयो। त्यो भन्न खोजेको के भने अहिले नेपालमा जुन प्रकारको जे जे भइराखेको छ होला, यो सबै आजको भोलिको पृष्ठभूमिको कुरा हो। यो
राणा शासनदेखिको।
राणा र फेरि अझै त्यसदेखि पछाडि त बढ्दै गएर हिजो त राणा शासनवाला कुरा हुँदा त युरोप, अमेरिका अथवा पश्चिमा शक्ति राष्ट्र अथवा अमेरिकन CIA लगायतका गतिविधिहरू आफ्नो ठाउँमा थिए थिएनन् होला। तर अहिले त तपाईँ एमसिसीवाला प्रोजेक्टको कुरा हेर्नुहोस्, अनि अहिले कुलमानजी तपाईँ निर्वाचन गराउने सरकारको एकछिनलाई मान्नुहोस् जनआन्दोलनको बलमा अथवा जेनजी आन्दोलनको बलमा आएको मन्त्री तपाईँ आफै पार्टी खोलेर निर्वाचनमा जान लाग्नु भएको छ, अब तपाईँले गर्ने चुनाव के होला? र अहिले यो मिराज ढुङ्गाना, सुदन गुरुङ लगायतका मान्छेहरूलाई, सुदन गुरुङ त म त यो जेनजीवाला होइन, पानी बाँड्न आएको हुँ, कोनी के गर्न आएको हुँ भनेर भन्दै थिए।
गुरुङ
गर्दा गर्दै अहिले कुलमानजीसँग रासोपाको कुरा मिलेन। सुदन गुरुङ र मिराज त हाम्रो रवि लामिछानेजीको पार्टीमा त संलग्न हुन जानुभयो भन्ने कुरा त आम संचारमा देखियो। अनि त्यही जेनजी आन्दोलनको बलमा जेलबाट छुटेका सयौँ अपराधीहरूको सूचीमा होइन रवि लामिछानेजी पनि छुट्नु भएको, फेरि पछि फर्केर जानुभएको, अनि एकपछि अर्को फर्केर जाँदै गर्ने। र यो अहिलेको जेनजी आन्दोलनको नाउँमा न्युयोर्क टाइम्सले दिएको खबर अनुसार 9700 त्यो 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 अमेरिकाको सोसल पोलिटिकल फोरममा यहाँ काम कार्यवाही गर्न लगानी गरेको गर्ने र जेनजीको आन्दोलनमा आएको के 47 करोड 27 लाख 190 रुपियाँ कोनी के के आएको भन्ने कुरा त सार्वजनिक भयो। अनि रवि लामिछानेजीको पनि दुईटा नागरिकता हुँदा त एउटा त अमेरिकाकै थियो नि। अहिले पनि न्युयोर्क टाइम्सले लेखेको खबर अनुसार त यो जेनजीको आन्दोलन त अहिले होइन, यो त महिनौ अगाडिदेखिको तयारी थियो भनेर जे कुरा भनियो, जे डढियो। र आज पनि सिंहदरबारमा मलाई लाग्छ जेनजीका केही प्रतिनिधिहरू, कुनै घटकहरू होइन यी गिरफ्तार गरेका मान्छेहरूलाई त छोड्नुपर्छ भन्ने कुराको वार्ता भइरहेको छ। भनेपछि जेनजी आन्दोलन राष्ट्रको लागि थियो कि देशको सम्प्रभु यो स्वाधीनताको प्रतिमूर्तिहरू अदालत, सर्वोच्च अदालत, न्यायपालिका अथवा सिंहदरबार सचिवालय डराउने कुराको लागि थियो। यस कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि यो देशमा आन्दोलन नेपाली जनताले नेपालीकै लागि त गरेका छन्। अब अर्को कुरा, अहिले मैले तपाईँहरूसँग कुरा गर्दा धेरैचोटि भनेको छु भन्ने मलाई लाग्छ। अस्ति यही सरकार, यही राज्य व्यवस्थाले, अब अहिले मान्छे नै परिवर्तन भएको हो, संविधान हो यो, कानुन हो यो। राजा ज्ञानेन्द्रको सचिवालयको एउटा सचिवले श्री 5 ज्ञानेन्द्र लेख्यो भने संविधानले नचिनेको राजा लेख्ने त भनेर उसलाई पक्रेर कारवाही गरे। अनि उसले सायद होइन म लेख्दिनँ भनेर छोडेर गयो होला।
हो
अनि अहिले दुर्गा प्रसाई त होइन कि दुर्गा प्रसाईका पनि कार्यकर्ताहरूसँग राज संस्था पुनर्स्थापना गर्ने र नगर्ने भन्ने बारेमा अनि गृह मन्त्रालयमा वार्ता गर्ने के होइन, कसले चलाएको छ तपाईँहरू आफैलाई पनि। अनि फेरि अब अझै अर्को कुरा, अहिले नेपाली काङ्ग्रेसका गोपालमान श्रेष्ठ, शङ्कर भण्डारी लगायतका मानिसहरू जुन राज संस्थाको पक्षमा कुरा गरिराख्नु भएको छ र अहिले तपाईँले जिज्ञासा स्वरूप राख्नु भए अनुसार राजालाई भेट्नका लागि गएका छन् भने अस्ति माधव नेपालजी आफै राजाकोमा चाहिँ होइन अब यो सबैजना भएर राज्य सत्ताको कुरालाई बन्दोबस्त गर्नुपर्छ भन्दा राजाले सबै राजनीतिक शक्तिहरूको सहकार्य भयो भने देशको लागि राष्ट्रको लागि गर्नुपर्छ, होइन भने एउटा कसैको व्यक्तिगत इच्छा आकाङ्क्षाको लागि दलको राजा हुन सक्दिनँ भनेर, हुन सक्दिनँ मात्रै होइन कि राजा दलको हुनु हुँदै हुँदैन।
आउँछु।
यदि राजालाई कसैले गर्नुपर्छ भनेको भए पनि त्यो गलत हुन्थ्यो। राजा त नेपालीको हुने हो, नेपालीहरूका दल हुन्छ नि, तपाईँको एउटा दल होला, मेरो होला, उसको होला। मैले यो कुरा किन पनि फेरि दोहोऱ्याएर भने अहिले मलाई लाग्छ मैले हिजो अस्ति तपाईँहरूसँग गरेको कुरा सायद त्यसले साकार रूप लिँदैछ। मैले भनेको थिएँ निर्मल निवास र शीतल निवास 100-150 मिटरको दूरीमा छन् अनि देशमा गणतन्त्र छ। सिंहदरबारमा आगो लगाइयो, सर्वोच्च अदालतमा भएका, जिल्ला अदालतमा भएका कसुरदारका फाइलहरू डढाइए, जे जे भयो। तर त्यति सबै कुरा गर्दाखेरि अस्ति चैत्र 15 गते यही दुर्गा प्रसाईकै आह्वानमा भएको आन्दोलनमा जे जति क्षति भयो भनेर 7 लाख कि 8 लाख रुपियाँ निर्मल निवासले तिर्नुपर्छ, ज्ञानेन्द्रले तिर्नुपर्छ भनेर चिठी लेख्ने हाम्रै बालेनहरू।
बालेन
अहिले निर्मल निवास शीतल निवास जलाउँदाखेरि निर्मल निवास जलाउन त्यो जेनजीको नाउँमा भएको जे छ त्यो पुस्ता पिँढी किन गएन होला? अनि फेरि अझै दोहोऱ्याएर भन्छु म, शीतल निवास डढ्यो। शीतल निवास भनेको जहाँसम्म मलाई लाग्छ सन् 2013मा बेलायतको महारानी नेपाल आउँदा त्यो विशिष्ट अतिथि बस्ने पाहुना बस्ने घर थियो त्यो। त्यसलाई आगो लगाउनुमा के अर्थ होला? अब यति धेरै पर नगइकन नजिकै हेरौँ। शीतल निवासमा शीतल निवास डढ्यो भन्छन्, मैले भने राष्ट्रपति निवास डढ्यो। अब राष्ट्रपति निवास डढ्यो भन्छन्, म भन्छु राष्ट्रपति डढ्यो। जनतालाई यो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र चाहिएको थियो भने रामचन्द्र पौडेलको राष्ट्रपतिको के अपराध थियो र त्यो डढायो? अनि दाजु भाउजू मारेर सारा कोनी के गरेर यो 300 वर्षसम्म यो शाह ज्ञानेन्द्र शाहका पुस्ताले खाएका थिए, मुलुक लुटेका थिए, मूर्ति चोर हत्यारा ज्यानमारा भनेर पुष्पकमल दाहाल, माधव नेपाल लगायतका उफ्री उफ्री गरेर त्यहाँ किन आगो लागेन भने? किनभने राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। त्यसकारणले गर्दाखेरि सिंहदरबार डढ्दा पनि पृथ्वीनारायण शाहको शालिग कायम रह्यो। तर राज्य सत्तामा को बसेका छन्? पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढालेर 17,000 नेपाली जनता मारेकाहरू राज्य सत्तामा बसेका छन्। यस कारणले गर्दाखेरि अब थाहा भयो होला नि नेपाली काङ्ग्रेसलाई अथवा माधव नेपाल लगायतका पात्रहरूलाई, अनि झापामा राजा ज्ञानेन्द्रलाई भेट्न जान्छ।
भनेको भर्खरै एउटा प्रसङ्ग जोड्नु भयो यहाँले, माधव नेपाल अस्ति के अरे राजालाई उहाँले नै आह्वान गरेको कुरा, यसमा कतिको सत्यता छ तपाईँलाई?
अब फेरि एउटा कुरा चाहिँ के हुन्छ भने हामीले यो जेनजी आन्दोलनलाई यहाँ जोड्नुपर्ने भयो एक लाइन तपाईँको प्रश्नले।
यसमा अलि खुलेर
जेनजीको माग जेसुकै होस्, अरू त्यो इन्कार गरेर जेसुकै होस् भने होइन, अरू तफसिलमा होला नि कुरा गरौँला समय रह्यो भने। उनीहरूको माग एउटा के थियो भने आम सञ्चारमाथिको
प्रतिबन्ध फुकुवा,
प्रतिबन्ध फुकुवा अथवा फेसबुक इन्स्टाग्राम जे जे छन् तिनीहरूमाथिको फुकुवा, त्यो आम सञ्चारमाथिको फुकुवाको लागि यत्रो कार्यवाही किन गर्नु पर्थ्यो भनेदेखि सञ्चारको त्यत्रो शक्ति हुँदो रहेछ जसले समाजमा जुनसुकै परिवर्तन होस् तलमाथि त्यो कुरालाई ल्याउँछ भने। मैले यो कुरा किन जोडेँ भने मैले पनि आम सञ्चारमा हेरेको कुरालाई लिएर भन्ने हो। अहिले हामी पनि कुरा जे गर्दैछौँ ठिक छ, राजालाई भेट्नका लागि नेपाली काङ्ग्रेसको केही मान्छेहरू गए, आम सञ्चारमै आएको कुरालाई लिएर भन्दैछौँ अथवा केही सार्वजनिक छलफल भएका कुरालाई गर्दा गर्दै मलाई त कहिलेकाहीँ हाँस पनि उठ्छ होला, सबै कुरा मैले जान्नुपर्छ जरुरी छैन। अस्ति भर्खरै चैत 15 गतेको घटना भयो, दुर्गा प्रसाईजी भागेर भारतै जानुभयो, होइन म यहाँ कतै मन्दिर सन्दिरमा छु भन्नुभयो, जे होस् फर्केर आउनुभयो। अनि फेरि अब अहिले अस्ति भारत यो मङ्सिर 7 गतेदेखि आन्दोलन गर्छु भनेर भारतबाट फर्केर आउँदै थियो, एयरपोर्टमै कति इन्टरोगेट गर्यो आदि इत्यादि के के गर्यो भने। अनि अहिले फेरि एक थरी मान्छेहरू भन्दैछन् होइन दुर्गा प्रसाईजी भारत गएको छ नरेन्द्र मोदीजीलाई चाहिँ भेट्ने तेट्ने गतिविधि गर्नलाई भनेर।
त्यस्तो लाग्दैन तपाईँलाई?
मलाई लाग्छ भारत संसारका शक्तिशाली देशहरू मध्येको संसारको प्रथम प्रजातान्त्रिक मुलुक हो। यसैले मलाई लाग्छ राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट्ने कुरादेखि चीनका सी जिनपिङसँग भेट्ने कुरादेखि धेरै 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 कुरा मिलाउन पर्छ होला नरेन्द्र मोदीजीसँग भेट्नका लागि।
पुटिन
तर के हो भनेदेखि हामीले सुरुमा कुरा गऱ्यौँ नि, फागुन 25 गते योगी आदित्यनाथको तस्बिर जे सार्वजनिक भयो,
तस्बिर भनेको दुर्गा प्रसाई योगी आदित्यनाथलाई नै भेट्न गएका हुन्।
होइन मैले अझै के भन्दैछु भने त्यसलाई हेरेर मान्छेहरूले नरेन्द्र मोदीजीलाई भेट्न गयो भन्ने कुरा जोडेका हुन्छन् के। एकछिनलाई मान्नुहोस् ल, जोड्यो अरे त्यो सत्य नै हो रहेछ अरे, सत्य हो रहेछ भने पनि हाम्रो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि तपाईँ हामी बिचमा जस्तो राजा एउटा राजनीतिक शक्ति होला, अरू राजनीतिक पार्टीहरू एउटा शक्ति होलान्, राजनीतिक दल नखोलेका अथवा राजाको पहुँच नभएका पनि त हाम्रो त हामी हिन्दू राष्ट्र भन्छौँ। त्यो धार्मिक सङ्घ संस्था सङ्गठनहरू हाम्रा देशमा जे छन् नि, जो राजनीतिमा जिन्दाबाद मुर्दाबाद भन्दैनन्, तर भोट त उनीहरू पनि हाल्छन् नि, तिनीहरूको पनि त राज्य हो नि यो। तिमी हामी राजनीति गर्ने मान्छेको मात्रै राज्य हो। एकछिनलाई मान्नुहोस्, तपाईँ र म वादी र प्रतिवादी भएर मुद्दा लड्यौँ, सर्वोच्चमा गयौँ, कोनि के सर्वोच्चले मुद्दा फैसला गरिसकेपछि त त्यो सर्वोच्चको न्याय त त्यो नजिर हुन्छ नि, वादी प्रतिवादी नभएको अर्को मान्छेको पनि त्यो न्याय हो नि। यसकारणले देशका सम्पूर्ण शक्तिलाई एक ठाउँमा बनाएर समाधान गर्न सकिँदो रहेछ भन्ने कुरा त 47को संविधान प्रमाण छ नि। त्यतिखेर राजा महेन्द्रको टाइममा भएको नेपालको संविधान 2019, त्योमा राजा चाहिँ निरङ्कुश भयो, राजा आदि इत्यादि जे जे भयो, पञ्चायत काम लागेन, दल पाइएन भने राजैले विश्वनाथ उपाध्यायको अध्यक्षतामा त संविधान निर्माण कमिटी बनाए। काङ्ग्रेस, एमाले, अब त्यतिखेर माओवादी चलनै थिएन, यो 51 सालदेखि यति धेरै आएको। त्यो सम्पूर्ण कुरा राखेर त देशभित्रै हामी संविधान बनाउन सक्ने रहेछौँ नि। खोइ त राजा र जनता भएर त मिलेर बल्दो रहेछ त। तर यो संविधान तपाईँले संविधान सभाबाट बनाए भन्नुहुन्छ, फिजी राष्ट्रका फिजिसियन के अरे एस घई भन्ने मान्छेले यो संविधानको शासकीय स्वरूप जे जे बनाए आदि इत्यादि जे भन्नुहोस् भने यो संविधानले धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र राज्य व्यवस्था भन्यो भने ए बाबा, हामी 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान बनाउन नेपाली जनताले तपाईँलाई अभिमत दिए त कसको बलमा बनाउनु भयो? अब फेरि राजाको बारेमा होइन, जन्म सन्मत पनि एउटा कुरा के भन्दैछन्,
अहिले आइराखेको छ जनमत सङ्ग्रह हुनुपर्छ भनेर, सरकार पनि तयार भइसक्यो भन्ने चर्चा हुन थालेको छ।
एक थरी कुरा गरौँला, एक थरी। तर के हो भने गीतामा के भनियो, नराणाम च नराधिप, म मानिसमा सर्वश्रेष्ठ राजा हुँ भने। जुन देशमा राज संस्था हुँदा संसारका 116वटा राष्ट्रले नेपाललाई शान्ति क्षेत्र बनाए, विक्रम सम्वत 1825 देखि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले राजाको नेतृत्वमा यो देश बनाए। अब जनमत सङ्ग्रह गरेर यो नेपाल हुन्छ कि हुँदैन भन्ने जनमत हुन्छ? राजा हुन्छ कि हुँदैन भन्ने जनमत हुन्छ? जनमत गरेर आज तपाईँले राजा हटाउनु भयो भने अथवा राजा राख्नुभयो भने जनमत राजा राख्न राजा चाहिँदैन भन्ने पनि भोट हाल्ने हुन्छन्, राजा चाहिन्छ भन्ने पनि भोट हाल्ने हुन्छन्। तपाईँले सधैँभरि नेपाली जनतालाई युद्ध गृह युद्धमा फसाउनुहुन्न। अनि यस कारणले गर्दा राज संस्थाको बारेमा जनमत हुँदैन,
हुँदैन।
किनभने नेपालको जनमत हुन्छ, नेपालीको जनमत हुन्छ। यसै कारणले गर्दाखेरि अहिले होला अब राजालाई हिन्दू राष्ट्रको पक्षमा त हिजो यो धर्मनिरपेक्ष भनेर संविधान जसले लेख्नुभयो होला, लेख्नु भएन होला, उहाँहरूले त्यो संविधानमा गाई राष्ट्रिय जनावर हो त भन्नुभयो नि, अनि गाई राष्ट्रिय जनावर हो चाहिँ भन्नुभयो, अनि गाईको चाहिँ दुध पनि खाइन्छ, मुत पनि खाइन्छ। आमा मरिन् भने आमाको चाहिँ बाँचुन्जेल दुध खाइन्छ, आमा मरिन् भने आमाको त पिसाब खाइँदैन नि।
तर आमा मरेको कुराबाट पार हुनका लागि पनि हिन्दूहरू त गौत खान्छन् भने त्यसले हाम्रो राष्ट्रिय पहिचान, हाम्रो राष्ट्रिय अखण्डता, स्वाधीनता त्यसलाई नष्ट गर्ने काम किन गर्नु पर्यो? पार्टी चलाउनुहोस् न, देश चलाउनुहोस् न। हामीले अघि पनि कुरा गऱ्यौँ, राजाको दल हुँदैन। र फेरि अहिले पूर्व राजा पश्चिम राजा जे जे कुरा भन्दै गर्दा त हिजो मूर्ति चोर भनेर राजालाई जे दोष तपाईँले लगाउनु भएको थियो, आज त देवगुरुङजीहरू भन्न थाल्नुभयो दरबार हत्याकाण्ड गराउने त काङ्ग्रेस र यो त्यतिखेरका कम्युनिस्टहरू नै हुन्, उनीहरूकै गठबन्धनमा दरबार हत्याकाण्ड भएको हो। त्यतिखेर पनि देशभित्र सेना ल्याउन खोजेको थियो, राजाले मानेन। ज्ञानेन्द्रले पनि ल्याउन मानेन, नभए त ज्ञानेन्द्रलाई पनि त भुटानको राजा जस्तो बस बनाएको थियो, मानेन। ज्ञानेन्द्रले त के भन्यो भने जनताको नासो जनतालाई छोडे भनेर राजाले ठिक छ नेपाल र नेपालीको कल्याण हुन्छ भने मैले नासो जनतालाई दिएँ, एउटा मान्छे मार्नु पर्यो? परेन। तर तपाईँ त प्रधानमन्त्री नि केपी शर्मा ओलीजी, तपाईँ त आजीवन प्रधानमन्त्री त होइन, तर तपाईँ त नेपाली काङ्ग्रेसको बलमा प्रधानमन्त्री भएको 6-8 महिना पछाडि शेरबहादुरलाई दिनु पर्थ्यो होला, त्यो कुर्सीमा बस्नका लागि 76 जना नेपाली मार्नु भयो नि। राजा कति राष्ट्रवादी हुँदो रहेछ, नेता कति राष्ट्रवादी हुँदो रहेछ। एउटा कुरा मैले धेरैचोटि भनेको छु, आज दोहोऱ्याएँ मैले, एकछिनलाई मान्नुहोस्, यो देश नेपाल भारतका 29मा प्रान्त बनेका पनि त भनेका छन्। ल 29मैँ प्रान्त भयो अरे, भारतमा पनि, दार्जिलिङमा पनि त नेपाली बस्छन् नि, बिहारमा पनि तपाईँ हामी जस्ता नेपाली बस्छन्। अनि हामी यदि भारतकै एउटा प्रान्त भयौँ भने भारतीय नागरिक त हुन्छौँ, अनि भारतीय नागरिक भयो भने हामी चुनाव लड्न पाउँछौँ, चुनाव लड्न पाएपछि म भारतको राष्ट्रपति पनि हुन पाउँछु नि। तर भारतमा ज्ञानेन्द्र गएर त राजा हुन पाउँदैन। त्यसकारणले राजालाई जनताभन्दा बढी राष्ट्रवादी हुनुपर्छ, किनभने मुलुक सिद्धियो भने राज संस्था सदैव सिद्धियो। यसकारण राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता राज संस्थालाई सधैँ चाहिने हुन्छ। र फेरि के हो भने अहिले वर्ष दिन बढी मन्त्री प्रधानमन्त्री हुनका लागि यत्रो नरसंहार गर्नु हुँदो रहेछ भने एउटा राजा राज संस्थामा बस्यो, राजा भयो भने त्यो 25 वर्ष होला, 30 वर्ष होला, अथवा बेलायतमा त हेऱ्यौँ हामीले त्यो 50 वर्ष कि 60 वर्ष पनि बस्यो गएको महारानी। अनि राष्ट्रपति कति हुन्छ? 5 वर्षको लागि हुन्छ। राष्ट्रपति कतिवटा हुन्छन्? राष्ट्रपति र उपराष्ट्रपति, एउटा राष्ट्रपति एउटा उपराष्ट्रपति, त्यो 5 वर्षलाई हुन्छ। भनेपछि 30 वर्ष राष्ट्रपति र उपराष्ट्रपति भयो भने 6 पञ्चे 30, 6 दुना 12वटा परिवार पार्नु पर्यो होइन। राज्यले त सुख सुविधा कोनी के गाडी मोटर, अहिले नन्दकिशोर पुन, विद्यादेवी अथवा रामवरण यादव, तिनीहरू राज्य कोषबाट कति खान्छन् होला। तर राजा त एउटा परिवार पाल्नुपर्छ नि। अहिले जसरी जेनजी आन्दोलनमा भ्रष्टाचारको बारेमा जे कुरा उठ्यो हिजो, यो अथाह अकथनीय, हेर्नुहोस् न 2 महिना पुग्दा नपुग्दा 3वटा प्रदेशका मन्त्री सन्त्री भएका। अनि यस कारणले गर्दाखेरि अब राष्ट्रको एकता पनि सुरक्षा पनि, अब अहिले राजनीतिक पार्टी हाम्रो परराष्ट्र मामिला सम्बन्धी नियम के छ भने कुनै पनि राज्य सत्तामा रहेको राजनीतिक दलको नेता होस् अथवा सरकारमा रहेको मानिस होस्, विदेशी पाहुनाहरूसित कुरा गर्दा परराष्ट्रको प्रतिनिधि राख्नुपर्छ भन्छन्। यहाँ कुन कुन राजनीतिक दलका मान्छेहरू को को एसडी मुनिका चाकरी गर्न जान्छन्? एउटा विक्रम मिश्री भन्ने परराष्ट्र सचिव आउँदा लाइन लागेर यो देशका भूतपूर्व प्रधानमन्त्रीहरू कति ढोक गर्न जान्छन्, अनि राष्ट्रको सुरक्षा कहाँ रहन्छ भन्नु त? अहिले तपाईँले जिज्ञासा राख्नुभयो, मैले मेरो कुरा निवेदन गरेँ, तर यो जिज्ञासा र निवेदन होइन आदरणीय मित्र, यो घोर चिन्ताको कुरा हो। मेरो देशको राज्य व्यवस्थाको के निदो हुनुपर्छ भन्ने कुरा दुर्गा प्रसाई त दिल्ली गएर नरेन्द्र मोदीलाई पो भेटेर आएको रहेछ त, त्यो त महान भयो भनेर तपाईँ पछि लाग्ने, म पछि लाग्ने? राष्ट्र बनाउनका लागि होइन, हाम्रो त त्यो आम सञ्चारको साथीभाइहरू त गाउँ जिल्लामा गएर पो उनीहरूलाई सुसूचित गराएर छन् भने तपाईँहरूलाई महान मान्ने कि नरेन्द्र मोदीसँग भेटेर आएको किन चाहियो देश?
भनेको नेपालमा जे आवश्यक छ त्यो नेपालीहरूबीच नै छलफल हुन पर्यो।
सधैँभरि होइन भनेदेखि नेपालको राष्ट्रिय पोसाक किन तपाईँले हटाउनु भयो? बाबुराम भट्टराई होइन नेपालको राष्ट्रिय पोसाक हटाउने? अहिले तपाईँ दौरा सुरुवाल कोट टोपी लाएर संसार जानुभयो भने यो नेपाली भन्छ, तपाईँले परिचय दिनु पर्दैन। त्यो राष्ट्रको परिचय समाप्त गर्ने को हो? अनि अहिले राजा चाहिएको रहेछ त जानु पर्यो नि। नेपाली काङ्ग्रेसको आदर्श पुरुषको बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई। बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई कहिले गणतन्त्रवादी भए? नेपाली काङ्ग्रेसलाई गणतन्त्रवादी हुँ भन्दा त्यो बीपी कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराईको श्राप लाग्दैन? राजाले त ज्ञानेन्द्रले भ्रष्टाचारको विरुद्धमा शाही आयोग बनाए आफूले शासन हातमा लिएपछि। सर्वोच्च अदालतले भनिदियो यो शाही आयोग असंवैधानिक छ। राजाले त कुनै न्यायाधीशलाई पक्रेर थुने नि त। चोलेन्द्र शमशेर राणाले त प्रतिनिधि सभा विघटन गरेको मुद्दा उल्टाइदियो त। अनि चोलेन्द्रलाई नि महाभियोग लगाए, अहिलेसम्म फैसला लेखेर सही गर्ने मान्छे छैन। देश कहाँ छ भनेको के? अनि त्यस्ता मान्छे जो विदेशी नेता, दूत अथवा जो जो होस् तिनीहरूसँगै यही सिंहदरबार गणतन्त्रको संविधान कार्यान्वयन गर्छु भनेर शपथ ग्रहण गर्ने अनि देशमा राज संस्था चाहिन्छ भनेर वार्ता गर्नलाई मान्छे बोलाउने, ए पागल हो, कसले चलाएको छ यो मुलुक भनेको? यो अदालत हेर्नुहुन्छ, यो अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि यो तपाईँले नसोधेको कुरा मैले भन्दैछु। नेकपा एमालेको रिट पर्यो, हिजो शोकज जारी भयो, अरू पनि नागरिकको तर्फबाट वकिलहरूको तर्फबाट मुद्दा परेका छन्। भगवान्, यो मेरो देशको आम संसारले ती बुझिदियोस् न यार, दुनियाँलाई भनिदियोस् न। त्यो सुशीला कार्कीलाई भदौ 27 गते शपथ ग्रहण गराउन जाँदा यो देशको सम्मानित सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश शपथ ग्रहणमा हुनुहुन्छ कि हुनुहुन्न? प्रधान न्यायाधीश आफू उपस्थित भएर रामचन्द्र पौडेलले शपथ ग्रहण गराउनु भयो होइन भदौ 27 गते? अनि त्यो प्रधानमन्त्री असंवैधानिक हो भने अनि त्यो असंवैधानिक प्रधानमन्त्रीको शपथ ग्रहणमा गएको सम्मान्य प्रधान न्यायाधीशले यो प्रधानमन्त्री असंवैधानिक हो भन्ने मुद्दा हेर्न मिल्छ? गौरीबहादुर कार्कीलाई त तपाईँहरूले भन्नुभयो त, केपी शर्मा ओली, शेरबहादुर, रमेश लेखक यिनीहरू बदमास हुन्, यिनीहरूलाई त कारवाही नै गर्नुपर्छ भनेर फेसबुकमा लेख्थे गौरीबहादुर कार्की। त्यसैले अब छानबिन कमिटी बनाएपछि त यहाँ त पूर्वाग्रह पो हुन्छ त गौरीबहादुरको, त्यसकारण केपी शर्मा ओलीहरूलाई कारवाही गर्न कसरी सक्छ भनेर सर्वोच्चमा रिट हाल्नु भएको छ। अनि तिनै प्रधान न्यायाधीश सुशीला कार्कीको शपथ ग्रहणमा गएर सुशीला कार्कीलाई प्रधानमन्त्री मानेर आउने, तिनै प्रधान न्यायाधीशको मुद्दामा सुशीला कार्की असंवैधानिक हो भनेर तपाईँ बहस सुन्ने, अनि तपाईँ वकिल है महान, अनि जाने त्यहीँ बहस गर्न तपाईँ कानुन व्यवसायलाई यो कुरा थाहा छैन? अनि तपाईँले भनेअनुसार, जिज्ञासा राखे अनुसार अरू पनि राजनीतिक दलका मान्छेहरू गएका छन्, अरू पनि के के गएका छन्, भारत गएका छन् अथवा कहाँ कहाँ के के गरेका छन्।
भनेको अहिलेको हो
यो सम्पूर्ण कुराले गर्दाखेरि यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र हामीले चलाएकै होइन रहेछ भन्ने थाहा भयो।
भनेको अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री पनि भू राजनीतिको दबाब र प्रभावमा छन् भन्ने इङ्गित गर्न खोज्नु भयो होइन?
दबाब र प्रभावमा छन् भने इङ्गित गरे होइन। बारबारा फाउन्डेसन तपाईँले भने हो, मैले भने हो। अनि बारबारा फाउन्डेसनको सन्दुक रुइजीले के के चिठी लेख्नु भएको छ, सार्वजनिक रूपमा जे जे भएका छन्। अनि अहिले अघि पनि हामीले कुरा गरिसक्यौँ, गाई काटेर खान पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा रिट हाल्ने मान्छे गृहमन्त्री भएको छैनन्। अनि तपाईँ हिन्दू राष्ट्र नेपाल चाहिन्छ भनेर दुर्गा प्रसाई लगायतका मान्छेहरूसँग वार्ता गर्नलाई गृह मन्त्रालयमा बोलाएर गाई काट्न पाउनुपर्छ भन्ने लिएर हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूको वार्ता भइरहेछ। हेर्नुहुन्न, वकिल हेर्नुहोस्।
अनि त्यो न्यायाधीशको अगाडि बहस गर्ने जो सम्मानित। र फेरि के भने प्रधानमन्त्री को नियुक्त हुन्छ, प्रधानमन्त्री को नियुक्ति हुँदैन, त्यो त न्यायालयको मतलब होइन नि। नियुक्त भएको प्रधानमन्त्रीको बारेमा विवाद उठ्यो भने कानुन र संविधान बमोजिम छ कि छैन, तर सम्माननीय प्रधान न्यायाधीशज्यू आफै गएर त्यो प्रधानमन्त्रीको नियुक्ति गरेको शपथ ग्रहण समारोहमा उहाँ आफू बधाई दिएर आउनुहुन्छ, अनि यहाँ आएर त्यो संवैधानिक छ कि छैन भनेर मुद्दा हेर्नु।
जस्तो राजसंस्था पुनर्स्थापनाको कुरा गरिरहँदा अहिले थरीथरीका राजावादीहरू छन्, राजसंस्थाका पक्षधरहरू होइन, कसैले जनमत सङ्ग्रह भन्दैछन्, कसैले सक्रिय राजतन्त्रमा जाउँ भन्दैछन्, कसैले संवैधानिक राजसंस्था भन्दैछन्, कतिपयले जनमतको विरोध गरेका छन् खुलेर, राजसंस्थाका लागि जनमत हुँदै हुँदैन। तपाईँले पनि अहिले त्यही कुरा दोहोऱ्याउनु भयो होइन। एकातिर राजसंस्थाका पक्षधरहरू बीच नै मतभेद देखिएको छ भने अर्कोतिर यो चाहिँदै चाहिँदैन, आवश्यकताको विषय होइन भन्नेहरू पनि अब दलहरू छन् यतातिर। यसो सरस्वती हेर्दा अब के अरे पूर्व राजा ज्ञानेन्द्र शाहको मूर्खताले नै राजसंस्था गयो भन्नेहरू पनि तर्क गर्छन् गर्नेहरूले होइन। उहाँले त्यति मूर्खता नगरे भए 2061 माघ 19 को घटना त्यो नगरे भयो भने राजसंस्था रहिरहेको थियो पनि पूर्व प्रधानमन्त्रीहरूले भन्ने गरेका छन् विभिन्न कार्यक्रमहरूमा। तपाईँलाई के लाग्छ त्यो बेला तत्कालीन राजाले साँच्चीकै मूर्खता गरेका थियो होला नि त?
एकछिनलाई मान्नुहोस्, तपाईँले भनेको कुरा ठ्याक्कै माने मैले, राजाले मूर्खतै गरेको थियो। हाम्रो मुखमा जिब्रो पनि छ, दाँत पनि छ, खाना खाइन्छ, जे जे गरिन्छ। कहिलेकाहीँ त्यो दाँतले जिब्रो टोक्छ नि, अनि त्यो जिब्रो फुकाल्ने कि दाँत फुकाल्ने?
दाँत
म्यानेज गर्नु पर्यो, केही फुकाल्नै भएन नि भने कहाँ दाँत फुकाल्ने भने। यसै कारणले राजाले गल्ती गरेको थियो, एकदम महान गल्ती गरेको थियो। अहिले राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने मान्यताको माधव नेपालजी किन राजा ज्ञानेन्द्र कहाँ भन्न जानुभएको? कमसेकम एउटा भन्ने ठाउँ रहेछ नि।
भनेको फेरि बिन्ती बिसाउन गए माधव नेपाल होइन,
बिन्ती बिसाउन भन्दा पनि यसलाई हामी डक्ट्रिन अफ नेसेसिटी भनौँ, त्यो शब्द म चाहिँ कमसेकम प्रयोग गर्न चाहन्न। राज्यको आवश्यकता रहेछ नि। तपाईँ हामी अहिले कुरा सुरु गर्दैखेरि नेपाली काङ्ग्रेसको मान्छेहरू राजालाई भेट्न किन गए त भने, त्यो गल्ती गर्ने मूर्ख बेकुफलाई किन भेट्न गए त? बेकुफ भए पनि चाहियो राष्ट्रिय एकताको प्रतीक।
भनेको दलहरू अब तयार भइसकेका हुन् लगभग,
एकछिनलाई मान्नुहोस् न, राम्रो खाना खुवाएर राम्रो ओछ्यानमा बच्चा अथवा श्रीमतीलाई अथवा श्रीमानलाई सुत्न दियो हो, अनि राति बिरामी भएछ भने त्यो ओछ्यानमै दिसा पिसाब गरेछ भने ओछ्यान सफा गर्ने कि श्रीमान अथवा श्रीमतीलाई घरबाट निकाल्दैन यार, भयो होला। र फेरि के भने एउटा कुरा तपाईँ हामी पनि मान्नुपर्छ, राजा ज्ञानेन्द्रलाई म राजा हुनुपर्छ हुन्छु भन्ने थाहा थियो? सुनौँ, राजा हुनलाई राजकुलमा पैदा हुनु पर्यो।
जन्मिएको हुनु पर्यो।
राजकुलमा जन्मिएपछि अब त्यहाँ त जेठो छोरा राजा हुने हुन्छ, दुई तिनवटा छोरा हुन्छन् राजाका।
हो,
अनि राजकुलमा जन्मेर जो राजा हुने चाहिँ हुन्छ युवराज धिराज, अथवा सबैभन्दा जेठोलाई पहिले युवराज धिराजको पदवी दियो, अनि त्यो युवराज धिराजलाई गुरुकुलमा लगिन्छ। राजा हुँदा के गर्नुपर्छ, कसो गर्नुपर्छ, काम कार्यवाही के गर्नुपर्छ, जनता के हो, देश के हो, सुख दुःख पीडा के हो, त्यो सम्पूर्ण कुरा उसलाई शिक्षा दीक्षा अर्ती बुद्धि ज्ञान सम्पूर्ण कुरा दिनुपर्छ। नभए एउटै परिवारमा तपाईँ र म दाजुभाइ, म पहिले जन्मेकै कारणले सम्पूर्ण राज्य चाहिँ मेरो, अनि तिमी चाहिँ मेरो जुत्ता पलिस गर्नुपर्ने भने त्यसको सिद्धान्त छ के आदर्श छ। त्यसकारण ज्ञानेन्द्रलाई राजा हुनुपर्छ भन्ने थाहा पनि छैन, राजा हुनुको क्लास पनि ल्याएको छ। फेरि एक थरी के हुन्छ भने म तपाईँलाई दुईटा उदाहरण दिउँ, अलिकति लामो भयो, क्षमा चाहूँ। राजा पृथ्वीनारायण शाह एक दिन कहीँ घुम्न निस्केका रहेछन्, कहावत हो कि किंवदन्ती हो। अनि बेलको रुखमा चौतारी बनेको रहेछ वरिपरि, अनि त्यही चौतारीमा बसे, बेलको रुख रहेछ। अनि बसेको तिन चारवटा ढुङ्गा आएर खुट्टामा लाग्यो। लागेपछि त कसले ढुङ्गाले हान्यो? राजासँग त सहयोगी अनुचरहरू जे जे थिए उनीहरूले खोजेर ए यो कसले ढुङ्गा हाने हेर हेर भनेपछि ती वरिपरि केटाहरू रहेछन् दुई चारवटा, तिनीहरूले ढुङ्गा हानेर चाहिँ लिएर आयो त्यो सुरक्षा निकायको मानिसहरूले। ए केटा हो तिमीहरूले मलाई किन ढुङ्गा हाने भने उनीहरू त राजा साजा बुझ्दैनन् नि, चिन्दैन। होइन हामीले तपाईँलाई ढुङ्गा हाने होइन, कहाँ हाने होइन, यहाँ मलाई लाग्यो त भनेको होइन हामीले तपाईँलाई हाने होइन, त्यो बेल पाकेको थियो, हामी बेलको रुखमा चढ्न सकेनौँ, त्यो झारौँ भनेर ढुङ्गाले हानेको तपाईँलाई लाग्यो भनेपछि राजाले भनेछन् ए केटा हो त्यो रुखमा चढेर त्यो बेल टिपेर सब यो केटाहरूलाई खान देऊ। राजा हेर्नुहोस्। अनि 23-24 गतेको देन्जी आन्दोलनको घटनामा राज्यले हानेका बन्दुक हेर्नुहोस्, राजा र प्रधानमन्त्री हेर्नुहोस्। अनि अब अर्को कुरा हेर्नुहोस् फेरि, अहिले चाहिएछ त राजा, किन चाहियो? हिजो त मूर्ख बेकुफ जे जे भन्दै थियौँ नि, गर्मीको बेला रहेछ। राजाले भनेछन् ए केटा हो धेरै गर्मी भयो, यसो कतै समुद्र किनारतिर लिएर जाऊ न, त्यहाँ यसो शीतल गरौँ बसौँ भन्यो। अनि लगे केटाहरूले समुद्र किनारमा राजालाई कुर्सी सुर्सी राखिदिए, राजा बसे, समुद्र बगिराखेकी छन्। अनि त्यहाँबाट एकछिनमा ह्वात्त समुद्रको छाल आयो, यहाँ भिजाएर गयो छाल। अनि राजाले भने ए केटा हो यो समुद्रको पानीले छालले मलाई भिजायो, कुर्सी पछाडि सार भनेको। हो सरकार, प्रभुलाई त छार समुद्र आएर पाउमा चुमिबक्सेको छ, यत्रो चराचर जगतको चिरञ्जीवी राजा चक्रवर्ती राजा भइबक्सिन्छ, त्यो त समुद्रको अपमान हुन्छ प्रभु, हामी कहाँ सर्ने? ए ठिकै भने केटाहरूले भनेर मक्ख परे, म त त्यसको पनि राजा रहेछु भनेको। एकछिनमा वात्त छाल आएर राजा साजा सबै बगाएर लिएर गयो जोकर। प्रवृत्ति हेर्नुहोस्। त्यही राजाको दुईटा उदाहरण मैले तपाईँलाई दिइनँ। चरित्र हेर्नुहोस्, पात्र हेर्नुहोस्, प्रवृत्ति हेर्नुहोस्, प्रणाली हेर्नुहोस्। यस कारणले गर्दा अब अहिले चाहियो। हिजो तिमीले जसो गरेर ज्ञाने चोर देश छोड भन्थ्यौ, होइन यो श्रीपाँचलाई त संविधानले चिन्दैन भन्थ्यौ, अहिले सिंहदरबारमा बोलाएर श्रीपाँचलाई कुरा गर्न थाल्नु पर्यो। अब तपाईँले भन्नुभएको अर्को कुरा, विचारमा विभेद गर्न पाइन्छ, विचारलाई विधानले रोक्दैन। म राजावादी, राजाको बारेमा जन्मतै हुँदैन भन्छु, किनभने एकछिनलाई मान्नुहोस्, मेरो बाउले 5वटा छोरा जन्माए, मेरो बाउको नाउँ चुडामणि रहेछ, हामी 4जना 5जना बसेर होइन बाउको नाउँ फेरि उहाँहरू भनेर जन्मत गरेर बाउ त्यो चुडामणिबाट राममणि हुन्छ। राष्ट्र निर्माणको कुरा र त्यो जन्मत संसारमा 46वटा देशमा राज संस्था छ र संसारको सबैभन्दा सुखी देश डेनमार्क, स्विडेन, फिनल्यान्ड जस्ता देशमा राज संस्था छ भने त्यो राज संस्थालाई तिमीले जनमत गरेर अर्का पोल्टामा हाल्न खोज्या त होइन तिमीले, किनभने राजा ज्ञानेन्द्रले त भने जनताको नासो जनतालाई छोडे। अरू देशमा राजा निस्किँदाखेरि कि काटिएका छन् कि भागेका छन्, बेलायतमा हामीले हेरेनौँ। यसकारणले गर्दाखेरि अहिले राजावादीहरू किन एक ठाउँमा आउँदैनन् भने विचारलाई संयोजन गर्ने त्यो समयले पनि आउँछ। हिजो अघि नै हामीले कुरा गरिसक्यौँ, काङ्ग्रेसीहरू जे भनेर राजालाई गाली गर्थे होला, अहिले भेट्न जान थाले। बीपी कोइरालाले भने राजाको गर्दन माथि र मेरो गर्दन तल छ भने। अहिले कम्युनिस्टहरू राजालाई मान्नका लागि देवगुरुङको कुरालाई हामीले उदाहरणको लागि राख्यौँ।
घाँटी जोडिएको छ भन्नु।
त्यस्ता मान्छेहरू राज संस्थाको पक्षमा होइन, त्यो राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको पक्षमा हो। होइन भने 10वटालाई मालिक बनाएर देश चल्दैन। कुकुरले त एउटा भन्दा अर्को मालिक चाहँदैन। म तपाईँको घरमा तपाईँले मलाई लिएर जानुभयो भनेदेखि होइन विद्वान साथी आउनुहोस् भन्यो भने त्यो कुकुर तपाईँलाई हेरेर चाहिँ पुच्छर हल्लाउँछ, मलाई हेरेर चाहिँ टोक्न आउँछ। त्यसलाई कुन स्कुल पढाउनु भएको छ? हरेक देश त्यो जनमतको विषय हुन्छ। राज संस्था, हिन्दू राष्ट्र, तिमी कम्युनिस्ट भएर सुनको जलहरी चढाएको होइन केपी शर्मा ओली, तिमीलाई पशुपतिनाथले आशीर्वाद दिए कि श्राप दिए होला, हेरे होला नि। आफू कम्युनिस्ट हुने, सुनको जलहरी चढाउने, त्यसमा पनि भ्रष्टाचार गर्ने।
अनि जेनजीले आन्दोलन गर्यो भनेर गोली हान्ने। अनि जेनजीहरू पनि जेनजी विचार होइन, जेनजी पुस्ता हो, उमेर मात्रै हो, तर विचार बुढो हुँदैन। जेनजी तिमी चाहिँ उमेरले 16, 18, 20, 22 को भयो भने पनि भाङ खाएर सडकमा लडिराखेका हुन्छौ। म 70 वर्ष काटेको वरिष्ठ अधिवक्ता भए पनि क्षमताका साथ बहस गरिराखेका हुन्छु, 2-4 हजार फिस लिएको हुन्छु, बोलिराखेका हुन्छु भने तिमी युवा कि म युवा? राज्य चलाउनलाई विचार चाहिन्छ।
उमेरले निर्धारण गर्दैन। अहिले जम्मै युवा युवा भनिन्छ।
हेरियो नि, उमेर हेरियो नि।
अहिले पछिल्लो समयमा एउटा ट्रेन्ड चलाइएको छ, बुढाबुढीहरूले केही पनि गर्न सक्दैनन्, युवा चाहियो युवा चाहियो भन्दैछ।
हो, यसै कारणले गर्दाखेरि तपाईँहरूले जे सोच्नु भएको छ त्यसलाई विचारले परिपक्व बनाउनु भएन भने
भनेको अबको निकास के हो ठ्याक्कै? अब अहिले हामीले
अबको निकास हामीले, मलाई लाग्छ समग्रमा हामीले कुरा गरिसक्यौँ। 47 सालको संविधान हामीहरूले जसरी बनाएका थियौँ, राजा जनता, कहिलेकाहीँ म गुरुजी पण्डितजीहरूकोमा पनि अब आदर मर्यादा गर्नुहुन्छ, म गुरुजी नै भन्छु, जाँदा ओर्दा म धेरै आदर सम्मान गर्नुहुन्छ। त्यतिखेर मैले पण्डितजीहरूलाई भनेको छ, हिन्दू राष्ट्र हुँदाखेरि पनि नि गुरुजी तपाईँ चाहिँ पशुपतिमै घन्टी बजाउने हो, माला फुल चढाउने हो, सिंहदरबार चाहिँ हामी जाने हो नि। फेरि यहाँ हिन्दू राष्ट्र हुने बित्तिकै तपाईँ सिंहदरबार र म यहाँ घन्टी बजाउने चाहिँ होइन नि। भन्नुको अर्थ त्यो सम्पूर्ण शक्ति देशभित्रको शक्तिसँग सहकार्य गरौँ न। हामी नरेन्द्र मोदीजीहरूलाई भेट्न त पछि गए पनि भइहाल्छ नि,
भनेको अहिले दुर्गा प्रसाई भारत जानुको कुनै औचित्य छैन होइन?
होइन? अहिले दुर्गाजी जानुभयो,
यसले नेपालको राजनीतिमा केही उथलपुथल हुन सक्छ?
म पत्यार गर्दैन।
अहिले त्यसरी हेरिएको छ।
होइन भयो, यदि त्यो उथलपुथल भयो भने नि तपाईँ यो कति भन्ने हामी लामो कुरा गरिसक्यौँ। अहिले निर्वाचन गर्ने भन्ने कुरा छ। निर्वाचन गर्नका लागि 7 अर्ब कति माग्यो, अब धेरै लामो नजाउँ, धेरै लामो बोलिसक्यौँ। अनि सरकारले त 5 अर्ब दियो रे, 4 अर्ब चान्चुन दियो रे, अब बाँकी पैसा त नभए हामी छिमेकीसँग पनि मागौँला, आदि इत्यादि जे गरौँला भने। मेरो देशको निर्वाचन लड्नलाई तपाईँले मलाई पैसा दिनुहुन्छ र ऊ उम्मेदवार भएर चुनाव लड्छ र हार्छ भने उसले चुनाव जित्दाखेरि त्यो जसले पैसा दियो त्यसको हुन्छ कि देशको हुन्छ?
जसले पैसा दियो त्यसको हुन्छ।
अनि तपाईँको खाएर म मेरो गीत गाउन सक्छु? अनि किन यो दिन आयो भने यो सङ्घीयता, 761वटा सरकार। अनि यस कारणले गर्दाखेरि अहिले अब तपाईँले भनेअनुसार को को मान्छेहरू भारत गए अथवा चीन गए अथवा अमेरिका गए, त्यहाँको ज्ञान बुद्धि ल्याएर गर्ने हो भने नेपाल किन जाने?
ओके, अन्तमा एउटा मात्रै प्रसङ्ग जोडौँ। अब काङ्ग्रेसको महाधिवेशन हुँदैछ, लामो रस्साकसीका बीच अन्ततः महाधिवेशनको मिति टुङ्ग्यायो। अब उम्मेदवारहरू यद्यपि त्यहाँ तीन समूहबीच कडा भिडन्त हुने देखिएको छ। गगन थापाले त उम्मेदवारी नै घोषणा गरिसक्नुभयो। तपाईँलाई के लाग्छ, त्यसलाई कसरी हेर्नु भएको छ? उसो त विचार र सिद्धान्तमा त च्युत भइसक्यो तपाईँले भनिसक्नुभयो होइन काङ्ग्रेस, तर महाधिवेशनको कुरा गर्दा
अब फेरि पनि अहिले बीपी कोइरालाको विरासतका शेखर कोइरालाहरू चुनाव लड्ने र काङ्ग्रेसीहरू राजा भेट्न जाने, अनि अहिले नेपाली काङ्ग्रेसको निर्वाचन हुने भनेपछि त बीपी कोइरालाको विरासतले चुनाव जित्ने त सिधै भइहाल्यो नि।
भनेको को को चाहिँ सभापति हुन्छ अब?
होइन, शेखर कोइराला चाहिँ निर्वाचित हुनुहुन्छ, यो यही माहौल जे छ। र गगन थापाजीहरू जस्तो जुन प्रकारले बाख्रा पालन लगायतका कुराहरू कुनै के मलाई डाँडा कटाउ र यो के के गर भन्ने खालको जुन विवादास्पद छवि र व्यक्तित्व हुनुहुन्छ, मलाई लाग्दैन उहाँहरूको कुनै गुन्जाइस छ।
अनि देउबाले छोड्ला नि, देउबा टिमले वा सात भाइहरू एकदम कसिएर लागेका छन् त्यहाँ।
देउवा होइन, देउवा बलियो जतिसुकै हुँदा हुँदै पनि उहाँको घरमा डढेका नोटहरू एआई हो भनेर जुन प्रकारले त्यो बोल्न थाल्नुभयो, त्यो पात्र, त्यो प्रवृत्ति र त्यो चरित्रलाई दोहोऱ्याएर पुष्पकमल दाहालले उसको पनि त नोट डढ्यो नि, माओवादी नै छोडेर हिँड्थ्यो, शेरबहादुरलाई त धन्न मानिदिँदैछन् भने।
देउबा बलियो हुनुहुन्छ नि पार्टीभित्र हाबी। हो हो,
यस कारणले गर्दाखेरि अब तपाईँलाई राज संस्था चाहिँ चाहिएन, तर राजाभन्दा बढी पनि म बाँचिरहेपछि अनि मेरो छोरो त्यो होटल हिल्टनमा जे जे विवाद भएको थियो अनि त्यही नेपाली काङ्ग्रेसको अध्यक्ष हुनुपर्छ भन्ने चाहिँ चाहियो भनेपछि कति निरङ्कुश मानसिकता रहेछ शेरबहादुरजी तपाईँहरूको अहिलेसम्म पनि।
अहिलेसम्म पनि कुटिँदा पनि होइन, जीवनको उत्तरार्धमा। जस्तो तपाईँले शेखर कोइराला सभापति बन्छन् भनिरहँदा होइन, यद्यपि होइन तपाईँको बुझाइ अब प्रतिस्पर्धाबाट अर्को पनि आउला, तर तपाईँले अघि प्रसङ्ग जोड्नु भएको थियो, अन्तमा छोटोमा त्यसलाई तपाईँले जवाब दिनु होला।
उत्तरार्धमा होइन, मेरो धारणा हजुर आउन सक्छ
जस्तो शेखर कोइराला त्यही बीपी कोइराला परिवारको होइन, समथिङ उहाँको भतिजा के अरे शेखर हो, त्यही विरासतको।
अथवा त्यही विरासत भनिदिउँ न।
तर हिजो के अरे बीपीले राजासँग मेरो घाँटी जोडिएको छ भन्नुहुन्थ्यो होइन। एउटा घटना भारत सरकारले चाहिँ त्यति बेला के अरे नेपालमा समाजवादीहरूको सरकार छ, म तपाईँलाई प्रधानमन्त्री बनाएर पठाइदिन्छु होइन भन्दा पनि उहाँ चाहिँ तपाईँले बनाएको प्रधानमन्त्री तपाईँले नै फालिदिनुहुन्छ, त्यस कारण म बन्दिनँ भने, अथवा राजाले मृत्युदण्डको उनलाई सजाय दिँदा पनि उनी राजासँग घाँटी जोडिएको छ भन्थे। तर त्यो विरासतका शेखर कोइराला कहिले राजाको पक्षमा खुलेर नबोल्नुको कारण के हुन सक्छ?
त्यसैले समय अति बलवान भए वीर पतङ्ग समान। अहिले राज संस्थालाई गुहार्दै सुरुमै हामीले कुरा गऱ्यौँ, झापा जानु पर्यो कि विरासतले कहाँ पुर्यायो?
शेखर त बोलेका छैन,
होइन, त्यो विरासत त्यही हो नि। र अहिले नेपाली काङ्ग्रेसको मान्छेहरू त्यहाँ भेट्न गए अथवा राज संस्थाको बारेमा कुरा गर्न गए, माधव नेपालजीहरू त्यो कुरा गर्न गए, पुष्पकमल दाहालजीहरू माओवादै छोडेर त्यो 17,000 मारेकै म जिम्मा लिन्न भन्ने हिसाबमा पुगे भने त्यो कुराले शेखर कोइरालाजी अथवा उहाँहरूलाई मलाई लाग्छ बीपी कोइरालाको विरासत
छोड्नुहुन्न होइन उहाँले चाहिँ
छोड्नुहुन्न होइन कि त्यो छोडेर गल्ती गरिएछ भन्ने कुरा चाहिँ महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अहिले महसुस गर्नुभएको छ। यदि भने शेखर कोइराला सभापति भएको खण्डमा राजसंस्थाको पक्षमा निचोडमै पुगेर चाहिँ निर्णय गर्न सक्छ होइन काङ्ग्रेसले, त्यसो भए
एउटा कुरा तपाईँहरूलाई हुन त सबै कुरा याद हुनुपर्छ, जरुरी छैन। नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकमै
बहुमत सदस्यले हस्ताक्षर गरेका छ
हस्ताक्षर गरेका छन् र हिन्दू राष्ट्रको धर्म, धार्मिक स्वतन्त्रता, राज संस्थाको पक्षमै काम गरेका छन्, बोलेर हिँडेका छन्।
51% भनिन्छ।
अब त्यो मत अहिले जुन राज्य हामीले यति बेर जे कुरा गऱ्यौँ क्षत विच्छेद भएर जे गएको छ र त्यो राष्ट्रिय एकताको प्रतीक चाहिँ राज संस्थै हुने रहेछ। र अहिले फेरि तपाईँले भन्नुभयो होइन बीपी कोइरालाले त तैँले बनाएको प्रधानमन्त्री हो भने म त तेरै मान्छे हुन्छु भन्दा हामीले यत्रो लामो गरेको कुरा तपाईँले एक लाइनमा कन्क्लुजन गर्नुभयो, कति राम्ररी भने ए के अरे दुर्गा प्रसाई उहाँ गएर भनेर उता गएर भनेपछि त जताबाट आएको त्यतैको हुने रहेछ नि, यहीँभित्रैको हुनका लागि चाहिँ त्यस कारणले मलाई लाग्छ यो कुराको ज्ञान सायद शेखरजीलाई भएको छ।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।